अब हामीले सिफ्ट बुझिसके पछाडि है मूल्य बाहेकका सबै तत्त्वले चाहिँ सिफ्ट गराउँदो रहेछ। त्यसैले मूल्य बाहेकका सबै तत्त्व यहाँ लेख्ने, त्यो तत्त्वमा के भयो भने दायाँतर्फ सर्छ। दायाँतर्फ सर्नु भनेको माग बढ्नु हो। हेर्नु त, यो भनेको मागको वृद्धि के भयो भने मागको वृद्धि हुन्छ, यो चाहिँ मागको कमी। जस्तै सबभन्दा पहिला के हो भन्दा आम्दानी हो नि त हैन। अब आम्दानी वृद्धि भयो भने दायाँतर्फ सर्छ, आम्दानीमा कटौती या कमी है। अब यहाँ चाहिँ सम्बन्धित वस्तुको मूल्यमा चाहिँ दुईटा प्रतिस्थापन वस्तु रहेछ, प्रतिस्थापन सम्बन्ध रहेछ भने सम्बन्धित वस्तुको मूल्यमा वृद्धि हुनु पर्यो। हामीले यहाँ चाहिँ प्रतिस्थापन सम्बन्ध रहेछ, चियाको माग हेर्दैछ भने कफीको डिमान्ड, कफीको मूल्य बढेको हुनु पर्यो। कफीको मूल्य बढ्यो भने कफी पिउने मान्छे चाहिँ मूल्य बढ्यो भएर चिया पिउन एकजना आए पनि चियाको मागको डिमान्ड बढ्छ, दायाँतिर सर्छ। के हुँदा बायाँतिर सर्छ भन्दा सम्बन्धित वस्तुको मूल्यमा कमी है। जस्तो हामीले चियाको माग रेखाको सराइ हेर्दैछौँ भने कफीको मूल्य घट्यो भने चिया पिउने मान्छे कफीतिर जान्छ, त्यसले गर्दा चियाको डिमान्ड घट्यो, चियाको डिमान्डको बायाँतिर सर्ने भयो। अनि अर्को चाहिँ परिपूरक, यहाँ चाहिँ सम्बन्धित वस्तुको मूल्यमा कमी। अब हामीले चाहिँ पेट्रोलको डिमान्ड कर्भको सिफ्ट हेर्दैछौँ भने कारको मूल्य घट्यो भने पेट्रोलको डिमान्ड कर्भ दायाँतिर सर्छ। अनि यहाँ चाहिँ सम्बन्धित वस्तुको मूल्यमा वृद्धि। अब कारको मूल्य बढ्यो भने कारको डिमान्ड घट्छ, जसले गर्दा पेट्रोलको डिमान्ड घट्छ र पेट्रोलको डिमान्ड बायाँतिर सर्छ है। अब यहाँ चाहिँ जनसङ्ख्याको आकार, अब यहाँ चाहिँ जनसङ्ख्या वृद्धि अथवा युवा जनसङ्ख्या वृद्धि भने पनि हुन्छ है। अब यहाँ चाहिँ जनसङ्ख्याको कमी भन्न पाइयो है, जनसङ्ख्यामा कमी आउनुपर्छ, त्यसले गर्दा डिमान्ड घट्छ है। पाँचमा चाहिँ कर नीति, अब करको दरमा कमी या गिरावट। अब यहाँ चाहिँ करको दरमा वृद्धि है, कर्जा सुविधा, सहज कर्जा सुविधाको उपलब्धता, कर्जा सुविधाको कटौती है। अनि अर्को उपभोक्ताको स्वाद र रुचि, यो चाहिँ स्वाद र रुचिमा अनुकूल प्रभाव अथवा अनुकूल स्वाद रुचिप्रति अनुकूल प्रभाव भएको स्वाद र रुचिमा प्रतिकूल प्रभाव है। अपेक्षित आम्दानी, अब यहाँ चाहिँ आम्दानी वृद्धि हुने अपेक्षा, माग बढ्छ, आम्दानी घट्ने अपेक्षा। हेर्नुहोस् त, यहाँ के गरेको भन्दा यी चाहिँ हाम्रा सिफ्टिङ फ्याक्टर्सहरू हुन्। के भयो भने दायाँतर्फ सर्छ, के भयो भने बायाँतर्फ सर्छ। आम्दानी एउटा प्रमुख तत्त्व, आम्दानीमा वृद्धि हुँदा स्थिर मूल्यमा वस्तुको माग बढ्छ, त्यसले गर्दा दायाँतिर सराउँछ। आम्दानीमा कमी आयो भने स्थिर मूल्यमा माग घट्छ, बायाँतिर सर्छ। प्रतिस्थापन सम्बन्ध छ भने सम्बन्धित वस्तुको मूल्य वृद्धि हुँदाखेरि त्यो हामीले हेरेको वस्तुको माग बढ्छ, दायाँतर्फ सर्छ। सम्बन्धित वस्तुको मूल्यमा कमी आयो भने चाहिँ अब हामीले हेरिरहेको वस्तुको मागमा कमी आउँछ, बायाँतिर सर्छ। परिपूरक सम्बन्धले सम्बन्धित वस्तुको मूल्यमा कमी आउनु पर्यो, जसले गर्दासम्म हामीले हेरिरहेको वस्तुको डिमान्ड बढ्छ र दायाँतिर सर्छ, अनि उल्टो गऱ्यो भने बायाँतिर सर्छ। जनसङ्ख्या आकार वृद्धि, यो युवा जनसङ्ख्याको सक्रिय जनसङ्ख्याको आकार बढ्न थाल्यो, माग बढ्छ, दायाँतिर सर्छ। जनसङ्ख्या कमी आयो चाहिँ माग घटेर बायाँतिर सर्छ। कर नीति, अब करको दरमा कमी आयो भने खर्चयोग्य आम्दानी बढ्छ, त्यसले गर्दा माग बढ्छ। अनि करको दरमा वृद्धि गऱ्यो भने खर्चयोग्य आम्दानी घट्छ, माग घट्न सक्छ। सहज रूपमा कर्जा सुविधा उपलब्ध भयो, माग बढ्छ, दायाँतिर सर्छ। कर्जा सुविधा भएको पनि कटौती गर्यो, असहजता छ, सहज छैन भने त्यसले चाहिँ माग घटाएर बायाँतिर सार्छ। उपभोक्ताको स्वाद र रुचि चाहिँ प्रतिकूल रूपमा अथवा अनुकूल रूपमा प्रभावित भयो, पोजिटिभली अफेक्टेड भयो भने डिमान्ड बढ्छ, दायाँतिर सर्छ। अनुकूल रूपमा नभएर प्रतिकूल रूपमा भयो भने चाहिँ बायाँतिर सर्छ। अपेक्षित आम्दानी वृद्धि हुने अपेक्षा रहेछ भने डिमान्ड बढ्छ, दायाँतिर सर्छ। घट्ने अपेक्षा रहेछ डिमान्ड घट्छ, बायाँतिर सर्छ। अपेक्षित मूल्य भन्नुहोस्, भोलिको दिनमा मूल्य निकट भविष्यमा मूल्य बढ्ने अपेक्षा हुँदा वर्तमानको वस्तुको माग घट्छ, के अरे सरी बढ्छ, त्यसले गर्दा दायाँतिर सर्छ भने अपेक्षित मूल्य चाहिँ घट्ने अपेक्षा रहेको छ, मूल्य निकट भविष्यमा मूल्य घट्ने अपेक्षा रहेको छ भने वर्तमानको माग चाहिँ के गरिन्छ, घटाइन्छ। किन भविष्यमा चाहिँ मूल्य घटे पछाडि किन्छु भनेर अहिलेको माग घटाउँछ र बायाँतिर सर्छ। यसरी सिफ्टिङ फ्याक्टर्सहरू यस्ता खालका हुन्छन्, तिनीहरूमा के भयो भने दायाँतिर सर्छ, के भयो भने बायाँतिर सर्छ भनेर मजाले बुझ्नु पर्यो। र यसरी इक्जाममा चाहिँ सर्टकट लेख्दा पनि हुन्छ, ब्याकग्राउन्ड लेखेर है। अरू तत्त्व पनि राख्न सक्नुहुन्छ, मेनली यति तत्त्व राखेँ मैले है, अरू तत्त्वहरू पनि राख्न पाइयो। ल।